Hello guys, welcome to my channel. आज चाहिँ म किन यसरी आएँ भन्दाखेरि आज चाहिँ मैले मेरो रिसेन्ट भिडियोलाई चाहिँ डिलिट गरेको छु। त्यो चाहिँ धेरै कारणहरू छ जसमा चाहिँ म तपाईँहरूलाई आज यो भिडियोमा खुलाउन जाँदैछु। मैले पोस्ट पनि गरेको थिएँ अनि मैले भिडियो चाहिँ अहिले डिलिट गरिसकेको छु यो च्यानलबाट चाहिँ। अनि खासमा चाहिँ मैले त्यो भिडियो किन डिलिट गरेँ, के कारणले डिलिट गरेँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई खुलाउन जाँदैछु। खासमा चाहिँ मैले डोना थापालाई रोस्ट गरेको थिएँ, उसको कन्टेन्टमा मैले कमेन्ट्री जस्तो गरेको थिएँ। कुनै पनि कुराहरूलाई मैले बढाइ चढाइ भनेको थिएन, केही पनि थिएन, जस्ट त्यो इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै थियो। तर उसका टक्सिक फ्यानहरूले, इभन उसले पनि मलाई धेरैले चाहिँ एकदमै धेरै थ्रेट्सहरू दिन थाले। अनि त्यो कारणले गर्दा चाहिँ मैले भिडियोलाई चाहिँ टेक डाउन गरेको थिएँ। अनि प्लस उसको पनि मलाई पर्सनल म्यासेजहरू आएको थियो। अनि प्लस मलाई धेरैले उसले चिनेका मान्छेहरूले पनि म्यासेज गरेका थिए, उसलाई मेरो कारणले धेरै दुःख भयो अरे है। सो त्यो कारणले गर्दा चाहिँ मैले युट्युब करियर कसैलाई दुःख दिन, कसैलाई सताउनलाई मैले खोलेको होइन। त्यही भएर कसैलाई दुःख दिएर, कसैलाई नराम्रो गराएर किन कमाउनु पऱ्यो र, किन घर परिवार चलाउनु पऱ्यो र, त्यो किसिमको एलिगेसन आएको छ मलाई। त्यही भएर चाहिँ मैले भिडियोलाई चाहिँ टेक डाउन गरेको। धेरै किसिमको एलिगेसन, धेरै किसिमको थ्रेट्सहरू आएको थियो मलाई। त्यो कुराहरू चाहिँ मैले हेर्न नसकेर कति कुराहरू त डिलिट गरिदिएँ, तर कुनै कुराहरू अझै पनि त्यो माइन्डमा घुमिरहेको छ कि होइन। सो मैले चाहिँ भिडियोहरू चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै गराएको थिएँ। कसैले त्यसलाई राम्रो रूपमा लिग्यो होइन, एउटा जोकको रूपमा मात्र लिग्यो। अब कुनैले अब भनौँ न ठुलै महाभारतै रूपमा लिन्छन् भने त त्यसमा म केही भन्नु छैन होइन। त्यो चिजलाई मलाई इभन कस्तोसम्म भन्न पुग्यो भने तैँले अर्काको खुट्टा तानेर अरूलाई बेइज्जत गाली गरेर घर परिवार चलाइरहेछस्, तेरो यो वन मान्छे जस्तो अनुहार, तैँले यो चस्मा न गतिलो लाउँछस्, एउटा चस्मा किन, अनुहार हुलिया राम्रो कपडा बनाएर हिँड, तँलाई म गिफ्ट पठाइदिन्छु सम्म पनि मान्छेहरूले भने होइन। धेरै कुराहरू गरे, अरूको रोस्ट हानेर, अरूको प्रगति देखेर जलेर खुट्टा तानेर तैँले कति गर्छस्, कतिसम्म गर्छस्, अरूको जिन्दगीमा दुःख दिएर भन्नेसम्म पनि भने मलाई होइन। ठिक छ, मैले गलत गरेको रहेछु, त्यसको लागि I am very sorry है डोना ब्रदर। अब तपाईँ त मेरो दाइ नै हुनुहुन्छ, 32-33 वर्षको मान्छे, म अब कहाँ 25-26 वर्षको मान्छे होइन। तपाईँ त मेरो दाइ नै हुनुहुन्छ, तपाईँले मलाई मेसेज गर्नुभएको थियो, I am very sorry है। म किनभने तपाईँ मात्रै मेरो लागि एउटा कन्टेन्ट होइन कि मैले यो युट्युबमा धेरै लङ टर्मसम्म जानु छ होइन। मलाई मेरा अडियन्सहरूले यति धेरैले मलाई म्यासेज गरेर भन्नुभयो कि प्लिज यस्तो काम नगर्नु होइन, ऊ मात्र होइन, तपाईँको लागि धेरै कन्टेन्टहरू छ, तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ, अरू धेरै कुराहरू गर्दै जानु भनेर मलाई मेरो अडियन्सले सम्झाएको बुझाएको कारणले मात्र म फेरि कमब्याक गरौँ कि भन्ने म अहिले सोचेर आइरहेको छु। तर यो कुराहरू म एकदम भनौँ न मलाई अहिले मेन्टल स्ट्रेस चाहिँ लास्टै भइरहेको छ कि त्यो मेसेजहरू देख्दा, त्यो थ्रेट्सहरू देख्दा एकदमै लाइफमा धेरै नराम्रो नै काम गरिरहेछु क्या भन्ने जस्तो भयो होइन। इभन अब भनौँ न सम्बन्धित मान्छेले नै मलाई अरूको खुट्टा तानेर, अरूलाई गाली बेइज्जत गरेर, अरूको बिल्ला हानेर तैँले घर परिवार चलाइरहेछस्, त यस्तो कमाएको पैसाले त कति दिन बाँच्छस्, कति दिन तँलाई खुसी मिल्छ भन्ने समेत कुरा आयो। हो, मैले गलत गरेको रहेछु। कसैको जिन्दगी नराम्रो हुन्छ मेरो कारणले, कसैलाई उसको लाइफ ट्रबल हुन्छ भने मैले किन त्यो काम गर्नु पर्यो भनेर मैले भिडियोलाई टेक डाउन गरेको थिएँ है। सो मेरो कारणले चाहिँ उनीहरूले धेरै कुराहरू भोग्न परेको थियो अरे। सो मैले त्यही कुरा सुनेँ अनि त्यसपछि मैले कसैलाई दुःख दिनु मेरो इन्टेन्सन होइन नि त, कसैलाई मैले नराम्रो गर्नु, कसैलाई दुःख दिनु मेरो इन्टेन्सन थिँदै थिएन। सो त्यही कारणले नि मैले एकदम सोचेर बुझेर चाहिँ भिडियोलाई चाहिँ टेक डाउन गरेको हो। होइन भने उसँग म डिफेन्ड गर्न सक्थेँ, मजाले सक्थेँ। उसका कन्टेन्टहरू त्यस्तै छन् होइन, गतिछाडाहरू नै छन्। म अझै पनि भन्छु उसका कन्टेन्टहरू गतिछाडा छन्, अब सुध्रिने बेला आएको छ। समाजमा के कस्तो कन्टेन्ट दिँदैछु भन्ने त्यो कुरा पनि ख्याल गर्नुपर्छ होइन। सो त्यही हो, धेरै उसलाई केही भन्नु छैन। अब मभन्दा धेरै म्याचुरिटी, मभन्दा कति वर्ष अगाडि पुगेको मान्छे, संसार पहिल्यै देखेको मान्छे होइन, फुटबलर, नेम फेम दुनियाँ पाएको मान्छे, खत्रै मान्छे ऊ त। अब हामी जस्तो झिना मसिनाले भनेर के नै हुन्छ र। ठिक छ, ऊ त उसमा त म्याचुरिटी कमै भयो, ठिक छ, केही छैन। तर उसका फ्यानहरू झन् ओ my God यार, त्यो कमेन्टहरू हेर्नै सक्दिनँ क्या म यार। सबहरू डिलिट गरिदिएँ होइन। मैले पोस्ट हाल्दा कतिले प्रुफ दिनु दाइ, प्रुफ दिनु दाइ, प्रुफ देऊ भाइ भनिरहेको थिएँ होइन। त्यो कुराहरू चाहिँ मैले खासमा स्क्रिनसट गरेर राख्न पर्ने हो भन्ने हुँदो बल्ल अहिले रियलाइज भइरहेछ क्या मलाई चाहिँ। खास स्क्रिनसट राख्न पर्ने रहेछ, राखिएन। परिआएको खण्डमा सम्बन्धित मान्छेहरूको स्क्रिनसट छ, म त्यो पनि सार्वजनिक गर्नेछु।
अब त्यही हो, म लङ वे जान छ होइन। अब सानतिना कुराहरूले म अल्झिन्न होइन। यी कुराहरूलाई कसैको जिन्दगीलाई एकदमै गडबड हुन्छ भने त्यो कुराहरूलाई म गडबड गराउन चाहदिनँ। अब गाइज, यति भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्न चाहन्छु। आगामी दिनमा के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँहरूले भन्नुहुन्छ नि, भिडियो किन ढिलो आउँछ, यसको हाल त्यसको हाल हो, यही कारणले गर्दा हो कि मेरो भिडियोहरू ढिलो आउने। जो पाए त्यसको रोस्ट हानेर नि भएन होइन। सो मैले युट्युब करियर चाहिँ धेरै पहिलाबाट, 2017देखि नै, इभन डोनाले भन्दा नि मैले धेरै पहिला अगाडि युट्युब करियर स्टार्ट गरेको थिएँ। तर अफिसियल्ली रूपमा चाहिँ मैले प्रोफेसनल्ली रूपमा चाहिँ 2019बाट गरेको है। अनि मलाई बिस्तारै लकडाउनबाट नि धेरै मान्छेहरूले चिन्नुभयो, धेरै मान्छेहरूले मलाई म्यासेज पनि गर्नुभयो। इभन मलाई यस्तोसम्म मान्छेहरू छन् कि मैले स्क्रिनसट पनि तपाईँहरूलाई सार्वजनिक गर्नु पऱ्यो भने गरिदिन्छु, मेरो कन्टेन्टमा रोस्ट गरिदिनु, म तपाईँलाई पैसा दिन्छु, हामीलाई पनि भाइरल गराइदिनु न भन्ने समेत म्यासेज छ क्या मसँग। भनेपछि मान्छेहरूले एउटा रोस्टलाई त्यो किसिमले पनि लिएका हुन्छन्। अनि यो रोस्टिङ भनेको जेनजी जेनेरेसनबाट आएको होइन कि, यो भनेको धेरै पहिलाबाट आएको हो। नेतालाई गर्ने, राजालाई गर्ने, थुप्रैलाई गर्दै आएका हुन् कमेडियनहरूले होइन। सो यो परम्परा अझै पनि चलिरहेको छ होइन। त्यही भएर यसमा चाहिँ खै हामीलाई युट्युबले पनि दिएको राइट्स हो होइन, क्रिटिसिजम गर्न पाइन्छ, रिभ्यू गर्न पाइन्छ, आफ्नो ओपिनियन राख्न पाइन्छ। तर कोही मान्छेहरूले अब भनौँ न, उनीहरूले त्यो नबुझ्दा रहेछन्, ठिक छ, केही छैन, त्यसको लागि मेरो भन्नु केही छैन होइन। अब यो कुराहरूलाई हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अब तपाईँहरूले गएर है डोनाको भिडियोमा, डोनाको फोटोहरूमा गएर चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होइन। उसको लाइफ हो, उसले जियोस्, उसले इन्जोय गरोस् होइन, हामीलाई के भएर। अब त्यही हो, तपाईँ पनि उसको अडियन्स जस्तो नभइदिनु के, गएर एकदम टक्सिसिटी फैलाउने। सो अलिकति बी म्याच्योर गाइज है। यति भन्दै के भन्नु छ र यार अरू यार, यही नै हो। मैले यही सरी भिडियो मात्रै भन्न चाहेको, अरू योभन्दा म धेरै केही भन्न चाहदिनँ। म एकदमै अहिले स्ट्रेसमा छु है। मलाई हिजो अस्तिदेखि नै धेरै मेसेजहरू आइरहेको छ, मलाई एकदम गाह्रो भइरहेछ होइन। सो अब तपाईँहरूलाई यो कुरा सुनेर होइन, तपाईँ भड्किनु भएको छ अथवा मलाई गाली गर्नु मन छ भने पनि गर्नुहोस्, केही छैन, मलाई केही भन्नु छैन। तर मेरो कारणले कसैलाई पनि दुःख नहोस्। इभन मेरो च्यानलमा अझै पनि थुप्रै कतिवटा भिडियो छन् होइन, लाइक मैले रतनलाई, मैले सिलुलाई, मैले बद्रीलाई देखि लिएर थुप्रैलाई रोस्ट गरेको छु। अझै पनि त्यो मेरो भिडियोले कसैलाई गाह्रो परेको छ भने भन्नु होला, म डिलिट गरिदिन्छु, केही छैन। युट्युब च्यानलै उडाइदिन्छु म, केही छैन। म फेरि उसकै प्याटर्नमा आउन खोजेको होइन है, 10 सेकेन्डको भिडियोलाई 1 घन्टाको डिफेन्ड गर्न आएको होइन। मैले जस्ट यो भिडियो चाहिँ सरी भन्न मात्रै आएको हो। मेरो कारणले उसलाई धेरै, उसको गर्लफ्रेन्डलाई चाहिँ धेरै इस्युहरू आएको छ अरे। सो मेरो कारणले कसैलाई पनि इस्यु नआओस् भन्ने मात्रै चाहन्छु म। अब यति भन्दै म भिडियोबाट बिदा हुन चाहन्छु। यतिखेरसम्म साथ, माया, सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पिवाई अमृत फ्यामिली अझै पनि अगाडि बढ्नेछ। तपाईँहरूले म्यासेज, तपाईँहरूको माया मलाई एकदमै धेरै छ, अझै पनि पाउँछु भन्ने मैले आशा गर्नेछु। अनि मैले पनि कुनै दिन नराम्रो गरेँ भने मलाई पनि सम्झाइ बुझाइ गर्नु होला। सम्झाइ बुझाइ गर्ने नै तपाईँहरूको एउटा अधिकार हो होइन। अब म यहाँ कुनै राम्रो मान्छे हो भनेर देखाउन आएको पनि होइन, म नराम्रो मान्छे हो भन्न आएको पनि होइन। सो मेरो मनमा लागेको कुरा होइन, अब मलाई भने कि यस्तो गरेर त कति कमाउँछस्, घर परिवारलाई कसरी किन पाल्छस् यस्तो गरेर, तँलाई खुसी लाग्दैन भन्ने जस्तो कुरा गरेँ होइन। अनि सो मेरो घर परिवारसँगै कुरा आइसकेपछि त अब मैले त अब बनाउनै पऱ्यो नि त। मैले यसरी नराम्रो गरेर कमाएको पैसाले त घर परिवारलाई त पच्दैन। सो यो कुराहरू नराम्रो गरिरहेको रहेछु मैले, यसको लागि I'm very sorry Mister Dona Thapa, AKA चक्लेटी boy, चतर चतर, नेपालको footballer, vlogger. I am very very sorry. तपाईँ अगाडि बढ्नुहोला, तपाईँको कन्टेन्ट अझै राम्रो, अझै बुस्ट गर्दै जानुहोला, धेरै राम्रो, अझै जनताले खोजे जस्तो तड्का भड्का हाल्नुहोला। यति भन्दै अब म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई एभ्रिवान, लभ।